पुरै बाइक भरेर गर्न।
सावधानी गुरु गणपताय नमः।
Alright guys, good morning सबैजनालाई। And this is my second vlog of motor vlogging. अनि अहिले चाहिँ म बाइकको पूजाको लागि जान लागेको। I'm going to Sankata मन्दिर, न्यु रोडदेखि भित्र। अनि अलि लेट उठ्यो, almost like 8 AM in the morning। ठिकै हुन्छ होला, त्यति बिहान पनि कसरी उठ्नु। म चाहिँ अहिले यहाँ 16 खुट्टेमा बसन्तपुर भएर जान्छु होला। या त्यही नै हो। बाइक चाहिँ धुनुपर्ने छ, कहाँ धुनु होला त्यो चाहिँ प्रब्लम भयो। अरू एभ्रिथिङ is okay. अनि मेरो फर्स्ट भ्लग चाहिँ यो भिडियो आउँदासम्म अपलोड गरिसक्छु होला। त्योभन्दा अगाडि पनि मेरो दुई तिनवटा भ्लगहरू त छ वेयर did social वर्कहरू। तर अहिले चाहिँ अपडेटेड माइसेल्फ। अनि मैले यो बाइक किनेको पनि it just been like 3 days now, like 4 days, I'm sorry, 4 days भयो। अनि दिउँसो चाहिँ लाक्पा भाइहरूलाई भेट्छु होला, निशान भाइलाई भेट्छु होला। अहिले चाहिँ हामी क्षेत्रपाटी पुग्यो। I will take a right from here. चाहिँ भित्रभित्रको बाटो जानु आँटेको। बाइक धुने ठाउँ भेटायो भने गड क्या दामी हुन्थ्यो होला यार। हजुर, मेन त्यही कुराको प्रब्लम भयो। यसो एक बस हानेर जानु पाएँ मन्दिरमा, it would be great होइन त गाइज। अब सबैजनाले सपोर्ट, लभ एन्ड केयर देखाइदिनुहुन्छ भनेर। Please do subscribe my channel for new content which is coming on. I'll give my best to upload the videos as much as possible. नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ राइडहरू। अहिले चाहिँ मेरो बल्ल 318 किलोमिटर मात्र पुगेको छ होइन, not much. अनि मेरो 500सम्म सर्भिसिङ नहुँदासम्म म राइड चाहिँ जानु मिल्दैन अरे, त्यो रिजनले पनि हो। लङ राइडको भिडियोजहरू त नआउला होइन, I won't give you fake expectations. तर या let's see अब के हुन्छ। अहिले चाहिँ मम्मीलाई कल गरेर मम्मीसँग आइडिया त लिनु पऱ्यो नि त, कसरी गर्ने के गर्ने भनेर। यो guys must keep your parents as your first priority होइन, त्यो त हामीले गर्नै पर्छ। कलिङ मम, बिजी छ होला। सबभन्दा सेटिस्फ्याक्सनवाला चिज चाहिँ यो हो कि
खैरो फल्तीमा राखो, सबसे ठुलो वाला। अपना सबसे ठुलो वाला पैसा खैरो कृपया राखो।
होइन त।
हाँ, खैरो अपना फल्तीमा राखो, सबसे ठुलो वाला।
मजा आयो।
क्या नाम है दीदी अपना?
म तपाईँहरूलाई एउटा स्क्याम देखाउँछु, नेपाली स्क्याम देखाउँछु ल। I will show you Nepalese scam है गाइज है। मैले बाइक धोएर सकेँ। उयो बाबाहरू छ नि, यिनीहरू ऊ त्यो अगाडिको मान्छेले he asked me for money, अनि उसलाई पैसा दियो। पछि पर्स, हाम्रो पर्स खोल्ने बित्तिकै he cut like 1000 rupees अनि चोर्नु खोजेको। So be careful of this peoples who came from India है। सबैलाई भन्न खोजे होइन, नेपाली प्रिस्टहरू सबैजना गुड छ। मेरो ममको पनि कल आयो अरे, बिस्तारै जानुपर्छ, बाइक फोहोर भयो भने जाउँ हुन्छ होइन। यस्तो मान्छेहरूसँग सबैजना केयरफुल हुनु होला। उसले हाम्रो पर्सबाट आफै पैसा झिकेर पकडेर राखेर होइन, उसले आफ्नै प्रपर्टी जसरी पैसा खानु खोजेको थियो। त्यही भएर be careful of such peoples guys है।
त्यो
तपाईँलाई वार्न गर्नलाई मात्र भनेको हो, don't take it seriously है त गाइज। एमआरबीले भन्छ है त गाइज। अलि लेट भएको छ, म त वेट गर्थेँ तर अलि लेट भएको छ, मन्दिर जानुपर्ने, त्यही भएर मात्र आत्तिएको हो। I'm sorry for that. तपाईँहरूले यस्तो नगर्नु होला है। अब फेरि म बसन्तपुर फर्केको बाइक धोएर, अब बसन्तपुर भएर छिरेर असन निस्केर, असनबाट जमल निस्केर जमल हुँदै I will be to New Road. अनि न्यु रोड मैले फर्म अब आज मात्र हाल्ने हो, हिजो गएर अर्डर गरेर आएको। ठाउँ त चिन्नु नै भयो होला है गाइज। हामी चाहिँ यहाँ गर्न आँटेको बाइकको पूजा। यस फाइनली हामी पुग्यो। अब हामी बाइकको पूजा गर्ने। हजुर, ए म बालाई बोलाएर आउँछु नि, सामान लिन्छु, तिमीसँगै लिन्छु नि। हस् हजुर, बाइक माथि नै लाने हो, दिनु न त सामान। हेर त अल्ल आइज ल। के हो त्यो, ल्यान चाहिन्छ, राम्रैवाला ल्यान, राम्रैवाला ल्या। हुन्छ बाइक पूजा गर्न लाग्यो। टाइम ल्याप्स चाहिँ दिन्छु भनेको, टाइम ल्याप्स कताबाट दिनु है? सबै आएर मन्दिरमा बासँग पूजा गर्नु होला है बाइक।
सबै मन्दिरमा आएर बासँगै पूजा गर्नु होला है बाइक के।
बाले राम्रोसँग गरिदिनुहुन्छ।
बाजी थिच्नु ल, भुइँ भुइँ गर्नु, त्यो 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 भुइँ भुइँ हो। ल यता हेर्नु बाजे, मसँगै हेर्नु है, यो क्यामेरातिर हेर्नु। र हामीले चाहिँ यो मन्दिरमा आउँदा हाम्रो दिदीकोबाट सामान लगेको मिलाएर गरिदिनु भयो।
कति रे?
ठ्याक्क साइडमै चाहिँ छेउमा यो गेट भयो होइन, यहाँबाट बाइक हो, यहाँबाट बाइक छिराउनु पर्छ है।
हामी त रोटेसन भइरहन्छ नि भाइ।
अनि यो दिदीको फेस रिकगनाइज गर्नु होला, विपिन दाईले पठाएको भनेर दिदीले टक्क मिलाएर गरिदिनुहुन्छ। सबले माया गरिदिनु मेरो दिदीलाई पनि है। दुःख गरेर बिहान बिहान आएर बस्नु भएको छ, माया सेयर गरेर आफूले आफूलाई बनाउने हो नि त है।
550 भन्नुभयो हो, मसँग 50 छ, 500। ए चेन्ज छैन बहिनी, बेला हो।
यो आज कस्तो कस्तो साइको मान्छे, हामीले 10 रुपिस मायाले दिएको है। देखा त क्यास देखा त, यसरी यसरी पैसा च्यातिदियो यो मान्छेले, यो मान्छेले,
तपाईँ माग्नु छ अझ पैसा त्यात्ने तपाईँलाई लाज लाग्दैन? माग्नु छ पैसा त्यात्ने लाज लाग्दैन? तपाईँलाई लाज लाग्छ कि लाग्दैन?
यो मान्छेले। यो यस्तो स्क्यामहरूसँग केयरफुल हुनु, रक्सी खाएर हिँड्ने मान्छेहरूसँग केयरफुल हुनु, त्यस्तो पागल मान्छेहरू।
पैसा त्यात्ने तपाईँ?
देखा त यसरी पैसा देखा त, यसरी च्यात्ने, डिसरेस्पेक्ट गर्ने, पूजा गर्न आएको ठाउँमा
म किन दिने त म तपाईँलाई? 10 रुपियाँ के फ्रीमा आउँछ अङ्कल? त उसले आफै सफा गर्छु रे, हेर्नु त।
ऊ आन्टीहरूले रहेछ सफा गर्ने। यो मान्छेले हामीलाई सफा गर्ने भनेर ठगेर स्क्याम गरेर 100 200 पनि दिए, केही भएन।
म दिन्छु नि आन्टीलाई तपाईँले दिनु।
यो मान्छेले रक्सी खाने भनेर यस्तो गरेर उहाँहरूले रहेछ सफा गर्ने है।
ल हेर्नु आन्टीलाई दिन्छु।
Be careful guys, this is call scam of temples नेपालमा चाहिँ। Be careful of this man. पैसा च्यातेर फाल्ने हो त, पैसा च्यातेर फाल्ने हो त, तपाईँलाई कसले कमाएर दिन्छ पैसा?
के भन्नु सर, एउटा चिया खानलाई दिनुपर्ने 10 रुपियाँ। माग्नेले 10 रुपियाँ।
पैसा च्यातेर फालिदिन्छ, कस्तो मान्छे हो। मलाई भर्खरै यहाँ मन्दिरमा स्क्याम भयो गाइज। मैले मायाले पैसा दिएको, मेरो पैसै च्यातेर फालिदियो। अनि ऊ चाहिँ यत्तिकै बाइक सफा गर्छु भनेर भन्दो रहेछ। हाम्रो पण्डित दाइले पनि केही हुँदैन भन्नुभयो, त्यही भएर ल बम शिव यो घुम्न मिल्छ है। ल यो घुम्न चाहिँ मिल्दो रहेछ है। अब एक राउन्ड घुम्नु पर्दो रहेछ, म एक राउन्ड चाहिँ घुम्छु होइन। सबैजनालाई हाम्रो विश्वकर्मा बाबाले रक्षा गरून् गाइज। जतिजनाले पनि बाइक चढ्नुहुन्छ, may you guys get blessed with Vishwakarma god है। अन्त केयरफुल चाहिँ हुनु, पिटी भएर कसैलाई माया गरेर यसरी पैसा, like 10 rupees is also like rupee and you gotta be like 1000 rupees is also rupee, like you know what I'm saying. त्यही भएर यतिकै वेस्ट नगर्नु। अब म चाहिँ चिया पसल जानु आँटेको, ल है त गाइज। ओए को यो के छ मेरो भाइ?
को हो दाइ? हो को हो? को हो दाइ हो?
Welcome to my vlog मेरो भाइ।
Thank you मेरो दाइ।
कहाँबाट आएको बाबु?
घरबाट तपाईँलाई भेट्न आएको के नाटक गर।
लड्नु त लडेर रहेछ बाटोमा।
दाइले मलाई फर्केर आइज भन्नुभयो, म अघि आइसकेको थिएँ होइन। दाइले मलाई फेरि फर्केर जा अनि आइज भनेको त्यही भएर माथि।
ल अहिले फेरि म ब्याक भयो मेरो भ्लगमा। म चाहिँ अहिले लाक्पा भाइसँग राइड गइरह हो। के छ लाक्पा भाइ?
वाट्सअप मेरो भाइ?
म मेरो भाइसँग गइरह हो अहिले चाहिँ। हामी सानो काम छ, त्यहाँ पुगेर अनि हामी लन्च गर्ने प्लानमा छौँ। सर्ट राइड, खाना खान जाने अनि सर्ट राइड। भाइले एउटा दामी डेस्टिनेसन अस्ति त लगेको थिएस् नि भाइ मलाई माथि, त्यहाँ जाउँ, त्यतिमा भ्लग इन गरिदिउँ ल आज।
पारामा दाइ, अनि बिस्तारै कुदाउनु पर्छ, अलिकति बवाल छ दाइ।
ढुक्क। मलाई चाहिँ इन्फ्लुएन्स गर्ने भाइ चाहिँ लाक्पा नै हो होइन। मेरो भाइको च्यानलमा भएको सबैजना सब्सक्राइबरहरू, I am so proud of you guys. मेरो भाइ अति नै दामी छ होइन। We been on friendship for like अहिले चाहिँ अब मेबी अ मन्थ भइसक्यो होइन। धेरै मेमोरिजहरू छ। He so nice person and मलाई जहिले पोजिटिभ कुराहरू भनिरहेको हुन्छ, भाइले पुस गरिरहेको हुन्छ। त्यही भएर any beginners out there like me होइन, सबैजनाले you can come with Lakpa and get your suggestions. मेरो भाइ चाहिँ त्यस्तो छैन होइन। कस्तो दामी छ क्या अब ल।
गाडीमा बस्ने नि मै त होइन होइन।
ओइ ओइ ओइ, किन यस्तो क्युट?
ओइ डिक्कीमा ज्याकेट छ दिनु दाइलाई।
हँ, ओए त्यस्तो एउटा हो।
हेर्दा मात्रै क्युट हो, तपाईँलाई चेताइदिन्छ यसले। लास्ट साइको छ। अहिले ब्याम्बोमा अहिले हेर्नु न, अब एकछिन बसेर।
हामी लक भइरह हो होइन होला।
अँ अँ अँ, के त ब्याम्बो भेट है त। ऊ स्कुटर ग्याङ चाहिँ सबै हाम्रो हो ल। उयो चाहिँ अभिषेक भाइ, उयो चाहिँ मेरो एरिन भाइ, मेरो बहिनी। होस् भाइ। अब चाहिँ राइट। कस्तो भयो खाना? कस्तो भयो खाना? How is the food?
मिठो।
कस्तो भयो एरिन?